हिजो दिनाङ्क 8 तारिक अगस्त 2024 बिहिबारको दिन समय लगभग 4:30तिर गाडीधुरामा एउटा चिया श्रमिकहरू बोकेको पिकअप भ्यान दुर्घटनामा परेको थियो। लोहागढ तराई क्षेत्रका ती श्रमिकहरूलाई उत्तर बंगाल मेडिकल कलेजमा उपचारको निम्ति भर्ना गरिएको थियो। ती श्रमिकहरूको स्वास्थ्य विषय जानकारी लिन जीटीए चिफ अनित थापाको निर्देश अनुसार आज सभासद प्रणम रसाइली, महकुमा समिति सांगठनिक सचिव सुकुनावासी नितिन छेत्री अनि टाउन कमिटी कार्यवाहक सचिव बिरबल पाखरिनले घाइते श्रमिक अनि परिवारका सदस्यहरूसँग भेटघाट गरी वर्तमान स्थितिबारे जानकारी लिएका छन्।
अच्छा, गाइडेंस करना है, ये है आपका काम ना। तो अभी कौन कौन लेके जाएगा, क्या है, वो देखना नहीं है। आप अगर मिलना चाहते हैं तो आप ये इमरजेंसी में आपसे बात करते हैं तो आपको समझ में आएगा क्या।
होता है, सब कुछ देख लीजिए क्या कैसा है। हमारा हेल्प डेस्क है यहाँ पर, कुछ तकलीफ होने से बोल दीजिए उसको, ठीक है? हम लोग के यहाँ। हम बोल देंगे उसको, हाँ, बाहर नहीं, ठीक है?
असुविधा हुआ ना, वहाँ से वहाँ मीटिंग है, टैक्सी का हुआ है, वहाँ वो कल आया था, वो हम लोग का सभासद भी है, वहाँ से पूरा बोल दिया है। कल आके अभी असुविधा हुआ, हम लोग का
हम लोग को पूरा हेल्प करा, कल से भी इन लोग का सबको हेल्प किया।
र नमस्कार। र विशेष गरी आज तपाईँ समक्ष आउनुको कारण जुन प्रकारले हिजो 4देखि 4:30 भित्रमा जुन दुर्घटना घटेको भएको हामीलाई मेसेज आयो श्रीमान अनित थापाज्यूद्वारा कि लोहागढ टाइम्सबाट देखिएको रहेछ। उहाँले हामीलाई तुरन्तै त्यति नै बेला तल गएर सुकुनामा के कसो छ, साथै मेडिकलमा तिनीहरूलाई रेफर गर्छ र यो विषयमा जानकारी लिनु भनेर हिजो हामीलाई पठाएको थियो। र त्यसमा हाम्रा महकुमाका साङ्गठनिक सचिव हाम्रो नितेन छेत्रीज्यू सँगसँगै सुकुनाका हाम्रा सम्पूर्ण टोलीका साथीहरू, विद्यार्थी मोर्चाका, प्यारेन्ट्स बडीका, यसरी विभिन्न हाम्रो अन्य साथीहरू पनि हिजो सक्रियता रूपले उहाँ सुकुनामा खटेका थियो भने 36-37 जनामा 21 जना यहाँ मेडिकलमा ट्रान्सफर भएको थियो। त्यति नै बेला हामीले हाम्रो हेल्पडेस्कका साथीहरूलाई फोन गरेर हाम्रो यहाँ सुकुनाबाट यतिजना आइरहेका छन् र उहाँहरूलाई तपाईँहरूले एडमिट गर्ने, उहाँलाई के प्रकारको असुविधा सुविधाहरू तपाईँले हेरिदिने भन्ने हामीले हिजो उहाँलाई फोन मार्फत जनाएको थियौँ भने आज फेरि सोही स्वरूप उहाँकै अनित थापाको निर्देश बाबुजीले आज फेरि क्वेरी गर्न आएका थियौँ। क्वेरी गर्दा भित्र हामीले हेऱ्यौँ, हेर्दाखेरि देख्यौँ कतिजना, दुईजना छुट्टी भएको पनि हामीले सुन्यौँ। कसैलाई फोन चाहिएको थियो, त्यसको पनि प्रबन्ध हामी मिलाउनको निम्ति तत्पर भइरहेको यहाँ तपाईँहरूलाई जनाउन चाहन्छौँ। र तपाईँहरू निर्धक्क बसिदिनुहोस्, किनभने जुन प्रकारले आजभन्दा अघि पनि हामीले यसरी सेवाहरू पुऱ्याउँथ्यौँ एउटा जनप्रतिनिधिको हिसाबले, एउटा अनित थापाजीको सोच, एउटा कर्मशैलीको हिसाबले, तर यो हेल्प डेस्क नहुँदाखेरि हामीलाई धेरै नै असुविधा हुन्थ्यो। तर अहिले हेल्प डेस्क खोलिएको छ यहाँ पहाडवासीको निम्ति, अघि जिटिए क्षेत्रको निम्ति। र यसरी जुन प्रकारले जुनै पनि घटना हुँदाखेरि हामीले हेल्प डेस्कसँग सम्पर्क गरेर काम गर्दाखेरि धेरै नै सहज हुन्छ। यहाँ 6देखि 7 जना हाम्रा कार्यकर्ताहरू जो हेल्प डेस्कका कार्यकर्ताहरू छन्, उहाँहरू सक्रिय रूपले काम गरिरहेका हुन्छन्। यसको उदाहरण अस्ति मात्रै मेरै गाउँमा एउटा पोस्टमर्टम गर्दाखेरि नि धेरै सहज भयो। र अन्य अन्य विषयवस्तुमा जब हामीलाई फोन गर्छ गाउँका मानिसहरूले, कमान बस्तीका मानिसहरूले, तब हामीले हेल्प डेस्कमा फोन गर्दाखेरि धेरै नै सहज भयो हामीलाई भइरहेको छ। त्यसैको परिणामस्वरूप हिजो एक्सिडेन्ट जस्तो भएर रेफर गर्न थाल्यो, त्यस्तै नै हेल्प डेस्कका साथीहरू सबै सक्रिय भएर बेलुकै पछि हामीलाई रिपोर्ट दिन थालेको थियो, यस्तो भयो, यस्तो थियो। जस्तो हामीले रिपोर्ट पाउँथ्यो त्यस्तै हामीले अनितजीलाई पनि, यो चिफलाई पनि हामी रिपोर्ट पठाउने गर्थ्यौँ र उहाँले हेरेर आज पनि उहाँले, किनभने आज विश्व आदिवासी दिवसमा जुन प्रकारले हिजो त्यहाँ घटना घटेको थियो, उहाँ पनि हाम्रो आदिवासी परिवारका मानिसहरू ज्यादा थिए र हामीलाई सोझै बिहानै फोन गरेर भनेका थिए कि आज हेल्प डेस्कमा गएर, मेडिकलमा गएर उहाँको के कसो छ सबै क्वेरी गरेर आउनु र आएर रिपोर्ट बुझाउनु भनिसकेका छन्। र आज हामी क्वेरी गरेर गएका छौँ र चिफलाई रिपोर्ट बुझाउँछौँ र हेल्प डेस्कले पूर्ण अझ हामी आशा राख्छौँ अझ पूर्ण रूपले सहायता गरिदिन्छ भन्ने र गरि पनि रहेको छ। किनभने जुन प्रकारले हामीले काम गर्थ्यौँ त्यस्तै सिंहमारीको एकजना दाजु आएको थिए, उहाँले पनि हेल्प डेस्कको हाम्रो स्टाफहरूलाई, कर्मचारीहरूलाई भन्दै थियो यो चाहिएको छ, त्यो चाहिएको छ, हाम्रो कर्मचारीहरूले त्यो प्रोभाइड गर्ने कोसिस गरिरहेको थियो र प्रोभाइड पनि गरिरहेको छ।
र धन्यवाद दिन चाहन्छु फेरि पनि जुन प्रकारले जो अन्य साथीहरू पनि जब मेडिकलमा काम गर्दा पहिला हामीलाई धेरै नै अप्ठ्यारो हुन्थ्यो, तर हेल्प डेस्कले गर्दा हामीलाई धेरै नै सहज भएको छ, धेरै नै सुविधा भएको छ। र फेरि पनि आन्तरिक हृदयबाट अनित थापाज्यूलाई धन्यवाद दिन्छौँ र उहाँको परिवारहरूलाई पनि निर्धुक्क भएर बसिदिने। तपाईँलाई जे अप्ठ्यारो हुन्छ, जे कहाँ अप्ठ्यारो हुन्छ, हस्पिटलमा के अप्ठ्यारो हुन्छ, तपाईँले आएर यहाँ हेल्प डेस्कमा सम्पर्क गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। हामी अति आदरणीय अनित थापाज्यूलाई रिपोर्ट राखेर त्यो समस्याको समाधान गर्ने हामी भरपुर सहयोग गर्दछौँ। धन्यवाद।